दिल खोलेरै हँसाउनु भयो तपाईँले।
मैले निश्चित रूपमा सम्झँदाखेरि पनि अचम्मै लागेर आउँछ। एक डेढ वर्ष अगाडिको हाम्रो सम्बन्धलाई सम्झनुहोस् त, त्यतिखेर मैले तपाईँले सात पुस्तालाई पुग्ने गरी गाली गर्नुहुन्थ्यो। सम्झनुहोस् त ती दिनहरू।
काठमाडौँमा रिसाको बिरालो रोल्पा पुगेर खाबो चिथर्छ भन्थे, साँच्चीकै हो रहेछ। तिमीहरू भनेको जङ्गली च्याउ पानीको ठुलो थोप्लोले पनि प्लातप्लुतै हुन सक्छ। ठुलो दल भयो भनेर हेप्न नखोज तिमीहरू। एउटा कुरा याद राख्नु, बनमाराले पिपललाई कहिले पनि छेक्न सक्दैन। धेरै गबक्क परेर फुलेर यस्तो यस्तो गर्दै नहिँड्नु। हावा भरिएको बेलुनको कहिले पनि भर हुँदैन। सानो छेस्कोले पनि सिधाइदिन सक्छ। त्यही भएर तिमीहरू जस्ता गुरिल्ला, तिमीहरू जस्ता फेत्नाहरूसँग सम्बन्ध राख्नु छैन हामीलाई। हेर्नु साथी, त्यतिखेर अन्जानमा के बोल्यो बोल्यो, माफ गर्नु होला। तपाईँ यस्तो कठोर मान्छे जस्तो लागेको थियो मलाई, यति धेरै भावुक हुनुहुँदो रहेछ भन्ने कुरा त मैले पत्तै पाएको थिइनँ भने।
मैले तपाईँ पनि त तिखो बोल्ने मान्छे, मैले गोली जस्तो बोल्ने मान्छे यस्तो नहुने घिउ जस्तो कमल हुनुहुन्छ होला भनेर मैले कहिले पनि सोचेको थिइनँ। हेर्नुहोस् मने किन किन तपाईँलाई देखेपछि त मलाई मायाको भक्का नै फुटेर आउँछ। होइन के हुन लाग्यो हो यस्तो?
हाम्रो सम्बन्ध त नवोदित युवा युवतीहरूको प्रेम सम्बन्ध जस्तो पो होला जस्तो छ त साथी। यहाँ गुरिल्लाहरू हाम्रो सम्बन्धको डाहा गर्दै हावा कुरा गर्छ, त्यसले उखान टुक्काले देश चल्छ भन्दै हिँड्छ। तपाईँले भन्नुहोस् त साथी, पारवान सन्धि उखान टुक्का हो?
होइन।
अनि काठमाडौँमा रेल कुदाउँछु भन्ने कुरा उखान टुक्का हो?
निश्चित रूपमा होइन।
घर घरमा पाइपलाइन मार्फत ग्यास पुर्याउँछु भन्ने कुरा उखान टुक्का हो?
त्यो त मैले झन् हुँदै होइन।
अनि एक वर्षभित्रमा लोड सेडिङ कम गरेर देखाइदिन्छु, सिङ्गो देशलाई लोड सेडिङ मुक्त बनाउँछु भन्ने कुरा उखान टुक्का हो?
निश्चित रूपमा त्यो त झन् हुँदै होइन।
होइन, के भन्दा पनि हुँदै होइन हुँदै होइन मात्रै भन्नुहुन्छ, हो कुरा चाहिँ के त?
मैले तपाईँले बोलेको चाहिँ हो। तपाईँ मैले जे पुग्छ त्यही बोल्नुहुन्छ, त्यही भएर मलाई तपाईँको धेरै माया लाग्छ। तपाईँलाई देख्यो कि मैले वात्तै माया लागेर आउँछ। फेरि एकपल्ट अँगालो मारौँ।
फेरि अगालो मार्ने आउनु।
आउनुहोस्, मैले एकचोटि फेरि अँगालो मारौँ।
आहा, नवोदित दौतरीहरू पुनर्मिलन भएर अटुट बन्धनमा बाँधिनु भएकोमा हार्दिक शुभकामना छ है मेरो।